सरकारले विभिन्न सांस्कृतिक पर्वहरूमा सार्वजनिक बिदा कटौती गरेको भन्दै नेपाल आदिवासी जनजाति महासंघले शुक्रबार काठमाडौँको माईतिघरमा विरोध प्रदर्शन गरेको छ। महासंघले नेपालका आदिवासी जनजाति समुदायले लामो समयदेखि मनाउँदै आएको सांस्कृतिक पर्वहरूको बिदा खारेजी गरिएको भन्दै पहिलो चरणको आन्दोलन स्वरूप विरोध प्रदर्शन गरेको हो। त्यस्तै महासंघले आदिवासी जनजाति लगायत उत्पीडन वर्ग समुदायले उठाउँदै आएका सवालहरूलाई सम्बोधन गर्न अविलम्ब संविधान संशोधन हुनुपर्ने भन्दै नाराबाजी समेत गरेको छ। उनीहरूले जाति आधारमा प्रदेशको नामाङ्करण हुनुपर्ने जनाएका छन्। पहिचानका लागि भएका आन्दोलनमा जेल जीवन बिताइरहेका बन्दीहरूलाई क्षतिपूर्तिसहित रिहाई गर्नुपर्ने माग प्रदर्शनकारीले गरेका छन्। सार्वजनिक बिदा कटौती लगायतका माग राख्दै महासंघले वैशाख 22 गतेसम्मको पहिलो चरणको आन्दोलन यसअघि नै घोषणा गरेको थियो।
आदिवासी आन्दोलन जारी छ, पहिचान मेटाउन पाइँदैन। हाम्रो आन्दोलन जारी छ, मगर आन्दोलन जारी छ। आन्दोलन जारी छ, आन्दोलन जारी छ। मगराट विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खसान विरोधी मुर्दाबाद, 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 मुर्दाबाद। तमुवान विरोधी मुर्दाबाद, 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 मुर्दाबाद। मगराट विरोधी खबरदार।
यता सबैलाई नमस्कार हो, गाउँको छुट्यो।
आदिवासी आन्दोलन विरोधी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ। किराँत प्रदेश घोषणा गर, घोषणा गर, घोषणा गर। लिम्बुवान प्रदेश घोषणा गर, घोषणा गर, घोषणा गर। खसान प्रदेश। हाम्रो आन्दोलन जारी।